त्यो पैसा मलाई रिटर्न, मलाई भोलि चाहिन्छ त्यो पैसा। यदि त्यसले मलाई भोलि होइन गोफनको पैसा त्यसले मलाई भोलि दिएन भने त्यसलाई मैले कसरी नेपाल झिकाउँछु त्यो मलाई थाहा छ क्या। माग्छु नि त, त्यसलाई म त्यति त्यो पैसा खान दिन्छु त्यसलाई मैले,
पनि यो पैसा हालिदिनु न, मलाई गिफ्ट दिनु न, लाइभमा छिर्ने बित्तिकै दादा यो हानिदिनु न त्यो हानिदिनु न भनेर माग्ने साला गरिब मलाई खाते झारे आइमे। तँ भनेको त तेरो त तँ जस्ता भालुहरूलाई त मैले त नि त्यो जोगीले मलाई तँ जस्ता भालु त कति भिडाइदिएकै भिडाइदिएको। नेपालमा हुँदाखेरि तेरो त जोगी छ नि नरेश, ए उता दमकमा उर्लाबारी ए ठाउँ ठाउँमा चोक चोकमा तँ जस्ता भालुहरू त नि लाइन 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 ए 500 1000 2000 5000 10,000 तँभन्दा त नम्बर वान भालुहरू मैले त ठोक्दै हिँडेको बुझिस्।
शर्मिला दिदी, शर्मिला दिदी, हजुर केही बोल्नु न, हजुर बोल्नु पर्छ। यति त चुप लागेको एकछिन बहिनी, त चुप लाग दिदी, बोल्नु पर्यो, त चुप लाग एकछिन दिदीलाई बोल्नु दे.
तँ जस्ता भालुलाई मैले भाउ दिँदैन, तँ जस्ता भालुलाई भाउ दिने भनेको त्यस्तै जोगीले मात्रै हो। जोगीले कलौटेले त्यस्तै त अर्को नेपाली हिरो को अरे त्यस्तैले मात्रै हो।
शर्मिला दिदी बोल्नु त, बोल्नु न दिदी।
यस्ता झारालाई म भावै दिन्न।
ओइ ओइ अनुहार नपरेकी डुप्लिकेट, ओइ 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 अनुहार नपरेकी राधा, ओइ म कुन चाहिँलाई ज्वाइँ भनेर सकु म?
हो कि नै? त्यसलाई पैसा मैले खान दिन्छु? दिँदिनँ नि। जति पनि उठाएछ त्यो पैसा सब मलाई चाहिन्छ। त्यसले चाहिँ मेरै नामले त्यसले चाहिँ मेरो नाम गोफन, मेरो नामको त्यसले गोफन खोलेको भने त्यसले मलाई होइन खोलेको होइन भन्नुहोस् त, ल भन्नु न त। त्यसले होइन, त्यसले मेरो नामको गोफन खोल्यो नि त, त्यही भएर म भन्छु त्यो गोफनको पैसा मलाई चाहिन्छ क्या। त्यसले मलाई मेरो त त्यसलाई त मम्मी कसम खाएर पनि यति बेला भएको छ होइन, हेर्नु साथीहरू 12 बजी छ रातिको, मेरो मम्मी कसम खाएर भन्छु होइन, तर त्यसलाई मेरो पाप लाग्छ के गाइस। जो मान्छे मलाई रुवाउँछ नि त्यसलाई चाहिँ होइन मेरो पाप लागेकै हुन्छ क्या। त्यति बेला समाज संसारमा मैले त्यत्रो पिटाइ खाँदा पनि है अहिले मैले देखिरहेको छु आफ्नो आँखाले, हो कि ल भन्नुहोस् त। पृथ्वी गोलो छ साथीहरू होइन, सबैको पालो आउँछ, तर धैर्य गर्नुपर्छ, वेट गर्नुपर्छ, सबैको पालो आउँछ। त्यो त अब त्यसलाई त भाइरल हुन थियो, भइसक्यो भाइरल। त्यसलाई त मैले हो नि त, मैले गर्दा त भाइरल भएको ल भन्नुहोस् त, हो कि भन्नु त? त्यो मैले गर्दा भाइरल भएको त झारे खाते। गाइस तपाईँहरू 306 जना हुन्छ, भोलि गयो उसको लाइभमा जानु होला सबैले गाइस, सबैले उसको आइडी रिपोर्ट गरिदिनु गाइस है। उसको आइडी जसले पनि उसको आइडी ब्यान्ड हुनुपर्छ गाइस है। यदि तपाईँहरूले मलाई यति माया गर्नुहुन्छ भने साथीहरू, यदि तपाईँहरू मेरो फ्यान फलोवर्स हो भने भोलि गएर उसको लाइभमा गएर होइन सबैजनाले त्यो जोगीको लाइभ गएर सबैले गएर तपाईँहरू भिडियो बनाउनुहोस्, रेकर्ड गर्नुहोस्, मलाई केही फरक पर्दैन, तर सबैले गएर होइन रिपोर्ट गरिदिनुहोस् क्या उसको लाइभ। म एउटा चलायो नि त, त्यसलाई जिरो लेभलमा जानु, जिरो लेभलमा। म यो कपाल 15,000 रुपियाँ कपाल कस्तो छ, राम्रो छ कपाल? यो चाहिँ म यो के भन्छ यो नाम चाहिँ म यो पासपोर्ट चेन्ज गरिदिन्छु होइन। यो मलाई चाहिँ पासपोर्ट चाहियो, कोड नम्बर चाहियो मलाई चाहिँ।
मैले तिमीलाई त्यतिखेरै पठाइदिएको आइडी पासपोर्ट सबै थोक मसँग अहिले केही पनि छैन त्यसको। मैले तिमीलाई पठाइदिएको मेसेन्जरमा गएर सायद त्यहीँ छ होला, माथि स्क्रोल गरेर हेर, डिलिट गरेको छैन भने। मैले त मेसेजहरू सबै डिलिट गरेँ, तर तिमीलाई त्यतिखेरै लेखेर मैले दिएर अन गरिदिएर गरेँ। दिन्छु होइन, मैले कुनै दिन भेटाएँ भने म भोलि पनि एकचोटि हेरिहेर्छु यो आइडीको पासपोर्ट, भेटायो भने तिमीलाई दिन्छु, होइन भने तिमीले आफै माथि गएर खोजेर हेर्नु मैले कुन दिन पठाइदिएको छु तिमीलाई।
नै ल म चाहिँ कसरी हराउँछु टिकटकबाट ल भन्नुहोस् त, यो कुरा चाहिँ मलाई जान्न चाह्यो क्या, ल भन्नुहोस् त। टिकटकबाट हराउने मान्छे म होइन, होइन यता सुन्नु, मेरो चाहिँ यो।
आज भोलि मेरो पर्सनल कुराहरू केही लुकाएको छुइनँ, अब त म बुटुङटुङ दिन्छु, म कुनै पनि कुरा लुकाउँदिनँ पनि छिपाउँदिनँ पनि होइन। अनि गो फन्डको कुरो साह्रो आइराखेको थियो होइन, अनि टिकटकको पैसा निकालेको कुरा साह्रो धेरै आइराखेको छ। म त्यसै कस्तो भने भिडियो बनाएर राखिदिन्छु हेर्नु। टिकटकबाट पैसा निकाल्दाखेरि नि यहाँ सुन्नु ल, तपाईँले टिकटकको पैसा चाहिँ विथड्र गर्नुहुन्छ भने पैसा चार्ज काट्छ टिकटकले विथड्र गर्दा है, एक सयमा 100 रुपियाँ नि आउँदैन, विथड्र गरेको पैसा काट्छ। अनि त्यस्तै गरी अरू पैसाहरू पनि काट्छ। अनि त्यस पछाडि पेपालमा ट्रान्सफर गर्नुपर्छ हो, अर्जेन्ट ट्रान्सफर गर्यो भने 100 डलरमा 1 रुपियाँ 1 डलर 70 सेन्ट काट्छ।
तिमीहरू 1 तारिक गएको होइन टोकियो? हिजो गयो 1 तारिक। होइन, ए अस्ति कहिले कति तारिक गएको?
अनि त्यस पछाडि चाहिँ नेपाल सेन्ड गर्नु पर्यो भने जुन सेन्ड गर्ने कम्पनी छ नेपाल, तिनीहरूलाई पनि पैसा काट्छ।
पन्ध्र कि 15-16 दिन अगाडि
फ्रीमा त वेस्टर्न युनियनले पैसा त ट्रान्सफर।
म 24 तारिक।
चलाएर आँखा रातो भएको कि जडीबुटी खाएर हो?
होइन, नसुतेर काम गरेर मनमा पीडा छ, एकदमै धेरै पीडा बोकेर बसेको छु होइन, निकाल्नै पाएको छुइनँ।
किन, के भएर,
संसारतिरबाट सबैतिरबाट गाली मात्र खान्छु, अनि जहिले कामै त्यस्तो गरेर हो कि अनेक छ नि।
के कुराको?
मैले एउटा भिडियो पनि बनाएर हालेको छु कि,
हो, मैले त हेरेँ होइन। के भएर
अनि फेरि म जडीबुटी पनि खाने मान्छे होइन नि, मलाई जडीबुटीको आवश्यकतै पर्दैन।
रितुसँग ब्रेकअप पो भयो? ए, तिम्रो त्यो बहिनीसित ब्रेकअप भयो?
ब्रेकअप भएर गाली नै मात्र खाइराखेको छु अहिले, 4 दिन भइसक्यो।
अनि किन ब्रेकअप भयो त? अनि
मलाई नि थाहा छैन, आँखा लगाउँदा रहेछन् कि मान्छे, फाल्टु फाल्टै मान्छेहरूले मिलेर चाहिँ आँखा लगाउँदा रहेछन् कि।
अलिअलि रिलेसनमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ त, मिलाएर अगाडि बढ्ने हो।
अनि मान्छेले चाहिँ छुटाएर मसँग लभ गर्नु भन्नलाई चाहिँ छुटाउन गर्दा रहेछन् कि, पताउँदा रहेछन् त केटीहरू पनि, रितुलाई उचालो, रितुलाई उ गरो, म्यासेज गरो, त्यो त राम्रो छैन त, त्यसको त पहिले पनि विवाह भएको, त्यो पछाडि पनि 3-4 जनासँग लभ गरेको भनेर उचाल्दा रहेछन् कि। अनि उनीहरूसँग
त्यो त आफूले कन्भिन्स गर्ने कुरा हो नि त।
त्यसो गर अनि मलाई फकाउन नि।
त्यो त आफूले आफ्नो पार्टनरलाई त आफूले कन्भिन्स गर्ने कुरा हो नि त मेरो भाइ। आफूले कन्भिन्स गर्नु पर्यो नि त, यस्तोमा यस्तो हो भनेर दुईजनाको बिचमा मिसअन्डरस्ट्यान्डिङ हुने काम गर्नु भएन हो नि त। लङ डिस्टेन्समा त्यस्तै हो, डिस्कस भइरहेको हुन्छ। तिम्रो मन्तरले तुलसालाई एउटा सुनको सिक्री घाँटीमा लगाइदियो त हेलो झाँक्री हो कि भइदियो, मलाई चाहिँदैन सिक्री। दर्शन, त्यो त आफूले बुझाउन सक्नुपर्छ। अनि त्यही त। अनि अरू के छ त नयाँ नौलो? त्यसो भए ब्रेकअप भइसक्यो?
मैले त दिएको छुइनँ ब्रेकअप चाहिँ, उसको तर्फबाट चाहिँ ब्रेकअप भएको भन्ने चाहिँ हल्ला आइराखेको छ। मैले 6 महिनाको टाइम दिनुपर्छ, रिलेसनसिपमा अगाडि बढ्नका लागि पहिले बुझ्नु पनि पर्छ होइन। अलिकति टाढा बस्दाखेरि कस्तो हाउभाउ गर्छौ, कस्तो बोलीचाली गर्छौ तिमीले, मैले पनि कस्तो व्यवहारहरू गर्छु, मान्छेहरूसँग बोल्दा कसरी गर्छु। केटीहरूले सत्यानाश गर्छन् भन्छ नि, केटीलाई पाल्नु र दुईटा भैँसी पाल्नु एउटै हो भन्छन् नि मान्छेले, बुढापाकाले एउटै हो। बरु दुईटा भैँसी पाल्यो भने त भैँसीले दुध दिन्छ होइन, दुध बेचेर चाहिँ होइन गुजारा चल्न सक्छ। त्यसको 5,000 स्टेट गरेको 10,000
5,000 होइन, त्यसको 5 स्टेप गरेको 6,000, टोटल 11,000।
भएपछि के 11,000ले मनमा के भइराखेको छ सुनौ त।
मनमा त अब किन त्यत्रो खर्च गरेँ होला भन्ने जस्तो भइरहेको छ। भाउ कपाल त बनाउनै पऱ्यो नि त, त्यस्तो भएको कपाल ड्यामेज भएको कपाल अनि
सुत्दाखेरि निन्द्रा लाग्यो राम्रो आनन्दले मजाले सुतै घुरी घुरी।
अँ मजाले सुत्यो नि। अनि कपाल बनाउँदा नि के हुन्छ र, अरू अरू गए पैसा खर्च हुन्छ, अनि कपाल बनाउँदा के हुन्छ र? यस्तो राम्रो कपाल छ मेरो यहाँ। के छ र दुनियाँ को यो फेरि दुनियाँले गिफ्ट हानेको, तिमी तैँले हानेको सजार गिफ्ट मलाई
स्कुटी
साली नभन्नु के।
के भन्नु, बेबी भन्नु अरे रितु हुन्छ,
के को बेबी हो र फेरि?
साली नबन्नु भन्छिन् अनि
दिदी भन्, दिदी दिदी जेठी सासू,
जेठी सासु हुन्,
ओइ कसैले दिदी भयो है चुप।
जेठी सासू
जेठी सासु बरु साली नै ठिक छ।
नरेश त मेरो बेबी हो, जोसुकै जेसुकै भन्नु।
सम्झिने पानी छम्किने हो।
पुरा
सँगै म आएर काठमाडौँ सँगै घुम्दाखेरि त डर मर्दो हुने भयो त रितु।
लैजा नरेश
भयो, सँगै चाहिँ नबस्ने, सँगै
एउटै कोठामा बस्नुपर्छ, पार्टी हान्नुपर्छ राति कि एउटै कोठामा बस्नुपर्छ, तर खाट चाहिँ अलग अलग।
भयो।
ल ए सुन्नु न, मैले चाहिँ नरेशलाई निकिसालाई सुम्ती दिएँ होइन, लैजा लैजा।
लादिनँ कसैको के अरे भुकुमा, मेरो अलरेडी पनि छ, मेरो बोयफ्रेन्डलाई दिइहाल्छ नि जे चाहियो नि।
एक्स्ट्रा हुँदा पनि केही हुँदैन नि त, साली एक्स्ट्रा एकजना त राख्दा हुन्छ नि त साइडमा।
एक्स्ट्रा साइडमा त आफू छ त हौ। उनीहरूले।
नरेश कसले फोन उठाएको तिम्रो रोल नम्बर कति नम्बरको बुढीले फोन उठाइ?
रातै स्कुटर वाली यहाँ हेर्नु न, यहाँ
खै खै
रातै स्कुटर वाली यहाँ हो, यहाँ रातो ड्रेसमा आज।
आहा, कति राम्रो जोडी, भगवानले बनाएको।
यहाँ आऊ न, यहाँ छेउमा आऊ।
ओ my गड, यस्तो पो जोडी।
nice जोडी, कपाल जोडी
आहा, हेलो घाँटी निरै डाम कसको होला नि।
होइन।
रातो रातो कलरकै ड्रेस लाउनु भयो रहेछ। रातो स्कुटर त त्यता म्याचिङ हुने रहेछ नि त।
म त हजारमा पुग्छु होला, हजारमा।
अनि नरेशले तिमीलाई हेरेर नरेशको फाइदा चाहिँ के त नि? नरेशले आफ्नै उ त हो नि, ठिकै हो। तिम्रो बेहोरा घरि सेखुसित, घरि निकिसासित, अनि त्यस्तोसित छ, नरेशको राम्रो केटी हेर्नु परेन। रातो स्कुटर।
प्राडाको चस्मा देखाइदेऊ न रितु, प्राडा।